न्यायकर्ता 18। दान वंशीहरूले अधिकार गर्ने जग्गा खोजेका। त्यसबेला इजरायलमा कुनै राजा थिएनन्। दान वंशीहरूले कुनै इलाका अधिकार गर्ने मौका हेर्दै थिए, किनभने इजरायलका कुलहरूलाई दिएका इलाकाहरूमा तिनीहरूले अधिकार गर्न पाएका थिएनन्। 2। यसकारण दान वंशीहरूले 5जना योद्धाहरूलाई सोरा र एस्तोलबाट पठाए। यी मानिसहरूले तिनीहरूका सबै वंशको प्रतिनिधित्व गर्थे। तिनीहरूले यिनीहरूलाई भने, जाओ, देशको पत्ता लाओ। तिनीहरू एफ्राइमको पहाडी देशमा मिकाको घरमा आइपुगे र त्यो रात त्यहीँ बिताए। जब तिनीहरू त्यहाँ मिकाको घरमा थिए, तब तिनीहरूले ती जवान लेबीको बोली चिने। तिनीहरूले तिनीतिर फर्केर भने, तिमीलाई कसले यहाँ ल्यायो? तिमी यहाँ के गरिरहेछौ? यहाँ तिम्रो के काम छ? 4। तिनले भने, यो त सबै मिकाको काम हो। तिनले मलाई ज्यालामा राखेकी छन् र म तिनका पुरोहित भएको छु। 5। तिनीहरूले तिनलाई भने, त्यसो भए हाम्रा निम्ति परमेश्वरसँग हाम्रो कार्य सफल हुन्छ कि हुन्न सोधपुछ गर। 6। पुरोहितले जवाब दिए, कुशलसित जाओ, तिमीहरूको यात्रालाई परमप्रभुले स्वीकृति छ। 7। ती 5जना आफ्नो बाटो लागे र लेसमा आइपुगे। तिनीहरूले त्यहाँका बासिन्दाहरूलाई सिदोनीहरू चाहिँ शान्त र निष्फिक्रीसित आफ्नो जीवन बिताइरहेको देखे। उनीहरूको देशलाई कुनै अभाव थिएन, यसकारण उनीहरूलाई फलिफाप भएको थियो। उनीहरू सिदोनीहरूदेखि धेरै टाढा थिए र अरू कोहीसित उनीहरूको सम्पर्क थिएन। 8। ती 5जना मानिसहरू सोरा र एस्तोलमा फर्केर आएपछि तिनीहरूका भाइबन्धुहरूले तिनीहरूलाई सोधे, तिमीहरूको खबर कस्तो छ? 9। तिनीहरूले भने, जाओ त उनीहरूमाथि चढाइ गरौँ। हामीले देखेको त्यो देश खुबै सुन्दर छ। के तिमीहरू यस विषयमा केही नगरी बियालो गरिरहन्छौ? अहिले नै हिँड र त्यस देशलाई अधिकार गर। 10। जब तिमीहरू त्यहाँ पुग्नेछौ तब तिमीहरूले एउटा विस्तृत र खुल्ला देशमा निष्फिक्रीसित जीवन बिताइरहेको एउटा जातिलाई देख्नेछौ। परमेश्वरले त्यो जग्गा तिमीहरूको हातमा सुम्पिदिनु भएको छ, त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन। तिनीहरूले मिकाका मूर्तिहरू लुटेका र मूर्ति पूजा सुरु गरेका। 11। यसकारण सोरा र एस्तोलबाट दानको कुलका हतियार भिरेका 600 मानिसहरू निस्के। 12। तिनीहरू उक्लेर यहुदाको किर्यत यारीमको पश्चिमतिर छाउनी हाले। यसै कारण त्यस ठाउँमा को नाउँ आजसम्म महन्य दान भनिन्छ। 13। त्यहाँबाट तिनीहरू एफ्राइमको पहाडी देशतिर लागेर मिकाको घरमा आए। 14। तब ती 5जना मानिसहरू जो लेसको वरिपरिको देशको भेद लिन गएका थिए, तिनीहरूले आफ्नो भाइबन्धुसँग यसो भनेर कुरा गरे, के यी घरहरूमध्ये एउटा एपोद र घर देवता, एउटा खोपिएको प्रतिमा र एउटा ढलौते मूर्ति छन् भनी तिमीहरूलाई थाहा छ? अब कसो गर्नु तिमीलाई थाहा छ? त्यसैले तिनीहरूले मिकाको घरनेर ती जवान लेबीको डेरातिर लागे र तिनलाई अभिवादन गरे। 16। हतियार भिरेका ती 600 दानवंशीहरू मूल ढोकाको मुखैमा खडा भए। 17। देशको भेद लिन गएका ती 5जना मानिस घरभित्र पसे अनि प्रतिमा, मूर्ति, एफोद अरू घर देवताहरू लिए। यसै बेला ती पुरोहित ती 600 मानिसहरूसँग मूल ढोकाको मुखैमा खडा भइरहेका थिए। 18। ती 5जना मानिसहरू मिकाको घरमा पसेर प्रतिमा, मूर्ति, एपोदहरू, घर देवताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भनी तिनीहरूलाई सोधे। 19। तर तिनीहरूले तिनलाई भने, चुप लाग, एक शब्द पनि नबोल, आएर हाम्रा पुरोहित र बुवा हौ। एकजना मानिसको घरमा पुरोहित हुनु कि इजरायलमा एउटा कुल र वंशमा पुरोहित हुनु असल हो? 20। यस कुराले ती पुरोहित खुसी भए। तिनले ती एपोद, खोपिएको प्रतिमा र अरू घर देवताहरू लगे, त्यस दलमा सामेल भए। 21। तिनीहरू फर्केर गइहाले र बालबच्चा, गाईबस्तु र दामी दामी सामानहरू अघि लगाएर हिँडे।
22। ती दानवंशीहरू मिखाको घरबाट केही टाढा मात्र पुगेका थिए कि मिखाले आफ्नो छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई खेदेर भेटाए। 23। उनीहरूले दानवंशीहरूलाई हपारे र तिनीहरूले फर्केर मिकालाई भने, तिमीलाई के भयो? हामीसित लडाइँ गर्न किन तिमीले मानिसहरूलाई बोलायौ? 24। मिकाले भने, मैले आफ्नो निम्ति बनाएको मेरा देवताहरू तिमीहरूले लग्यौ, तिमीहरूले मेरो पुरोहितलाई पनि लिएर हिँड्यौ, मेरो निम्ति केही छोडेनौ र तिमीहरूलाई के भयो भनी कसरी सोध्न सक्छौ? 25। दानवंशीहरूले तिनलाई भने, तिम्रो स्वर हामीलाई नसुनाऊ, नत्र त केही रिसाहा मानिसहरूले तिमीलाई आक्रमण गर्नेछन् र तिमीहरू तिम्रो परिवार खतम हुनेछ। 26। यति भनेर दानवंशीहरू आफ्नो बाटो लागे अनि मिखाले तिनीहरूलाई आफूभन्दा ज्यादै बलियो देखेर आफ्नो घरतिर लागे। 27। यसरी ती पुरोहित र मिखाले आफ्नो निम्ति बनाएको थोकहरू लिएर तिनीहरू गए र लेसमाथि चढाइ गरे, जहाँका मानिसहरू शान्तप्रिय र निष्फिक्रीसँग बस्थे। तिनीहरूले उनीहरूलाई तरवारले प्रहार गरे र उनीहरूको सहरहरू आगो लगाइदिए। 28। उनीहरूलाई बचाउने कोही थिएन, किनभने त्यो सहर सिदोनदेखि टाढामा थियो र कसैसित उनीहरूको सम्पर्क थिएन। त्यो सहर बेत रहोबका नजिकको उपत्यकामा थियो। दानवंशीहरूले त्यस सहरलाई फेरि बनाए र त्यसमा बसोबास गर्न लागे। त्यसलाई इस्राएलका छोरा तिनीहरूका पुर्खाको नाउँ दान राखे। त्यसको नाउँ पहिले त लेस थियो। 30। दानवंशीहरूले ती मूर्तिहरूलाई स्थापना गरे र इजरायल जाति कैदमा नलगिएसम्म मोसाका छोरा गेर्सोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजारी भए। 31। अनि सोलोमा परमेश्वरको भवन रहन्जेल तिनीहरूले मिखाले बनाएको मूर्तिहरूको पूजा गरे।